एउटै फिल्मबाट एकदमै धेरै चर्चामा रहन सफल नायिका सुवाना थापा झनै खुल्न थालिन्इ, इन्स्टाग्राम भरियो हट तस्बिरले। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। एउटै फिल्मबाट चर्चाको शिखरमा रहन सफल नायिका हुन् सुवाना थापा। निकै क्युटी सुवाना थापाले नेपाली कथानक चलचित्र ए मेरो हजुर 3बाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भएको थियो। ए मेरो हजुर 3 हेर्नुभएको दर्शकबिनहरूले नायिका सुवाना थापालाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी सुवाना थापालाई देख्न सक्छौँ। नायिका सुवाना थापा अहिले ए मेरो हजुर 4 को छायाङ्कनका क्रममा पोखरामा छिन्। केही समय अगाडि आफ्नो डेब्यू फिल्म प्रदर्शनका लागि युरोप गएकी सुवाना युरोप पुगेपछि निकै बोल्ड भएकी छिन्। उनले आफ्ना बोल्ड अवतारका तस्बिरहरू इन्स्टाग्राममा पोस्ट गरेकी छिन्। सुवाना थापा यी तस्बिरमा निकै हट देखेकी छिन्। ए मेरो हजुर 4मा पनि हामीले अनमोल केसी र सुवाना थापाको जोडीलाई एकसाथ देख्न पाउने भएका छौँ। ए मेरो हजुर 3 हेर्नुभएको दर्शकबिनहरूले अनमोल र सुवाना थापाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र त्यतिखेर यो जोडीको एकदमै धेरै डिमान्ड पनि बढेको थियो। मेगास्टार अनमोल केसी पछिल्लो समयको नम्बर 1 नायकको रूपमा हामी देख्न सक्छौँ। अनमोल केसीको हालसम्म आइपुग्दाखेरि 7वटा फिल्म रिलिज भइसकेको छ भने ती 7वटै फिल्महरू back to back superhit साबित भइसकेको छ। त्यसैगरी नायिका सुवाना थापाले ए मेरो हजुर 3बाट डेब्यू गरेको भने पहिलो फिल्म नै सुपरहिट साबित भइसकेपछि पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी सुवाना थापालाई देख्न सक्छौँ। अनमोल केसी र सुवाना थापाले अभिनय गरेको ए मेरो हजुर 3 फिल्म गत वर्ष चैत्र महिनामा रिलिज भएको थियो। यतिखेर सुवाना थापा र अनमोल केसीले अभिनय गरेको चलचित्र ए मेरो हजुर 3 रिलिज भएको एक वर्ष भइसकेको छ, तर अनमोल र सुवानाको अहिलेसम्म कुनै पनि फिल्म आएको छैन। यतिखेर अनमोल केसी र सुवाना थापा ए मेरो हजुर 4 को छायाङ्कनमा हामी व्यस्त देख्न सक्छौँ भने ए मेरो हजुर 4 2077को दसैँमा देशभर रिलिज हुनुभएको छ। अब सुवाना थापा र अनमोल केसीको ए मेरो हजुर 3 रिलिज भएको ठिक 1.5 वर्षपछि ए मेरो हजुर 4 रिलिज हुनुभएको छ। लामो समयपछि अनमोल केसी र सुवाना थापाको फिल्म आउन लागेको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 4 हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। हाल यो फिल्मको धमाधम छायाङ्कन भइरहेको छ। ए मेरो हजुर 4लाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा अनमोल केसी, सुवाना थापा, त्यसैगरी सोलन बस्नेतलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने ए मेरो हजुर 4 फिल्म लभ स्टोरीमा आधारित रहनेछ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। एउटै फिल्मबाट चर्चाको शिखरमा रहन सफल नायिका सुवाना थापा हजुरहरूलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।